सदस्यता बन्दादेखि नै सबै साथीहरूलाई, ल है साथीहरू, अब चाहिँ विवाद गरेर बस्ने ठाउँ होइन, विवाद गरेर बस्ने समय तपाईँ हामीसँग छैन, तपाईँहरू सबै चाहिँ सदस्यता बन्नुहोस् भनेर हामीले आह्वान गरेका थियौँ। र राष्ट्रिय समन्वय समितिको चुनावमा पनि हामी सबै पक्षका साथीहरूलाई त्यही नै भनिरहेका छौँ। र अन्तर्राष्ट्रिय समन्वय समितिको चुनावमा पनि हामी सबै साथीहरूलाई चाहिँ बाटो खुल्ला गरेर गएका छौँ। एक्जाम्पलको लागि जापानमा जुन ठाउँबाट हाम्रो महेश श्रेष्ठजी अध्यक्ष बन्नुभएको छ, त्यही ठाउँमा चाहिँ पोहोरको भन्दा 3 गुणा बढी सदस्य बनेका छन्। एक्जाम्पलको लागि जुन ठाउँबाट चाहिँ शेष घलेले एकताको भनेर चाहिँ अधिवेशन नचाहिने, आवश्यक नभएको ठाउँमा चाहिँ अधिवेशन जबरजस्ती गर्नुभएको, त्यो ठाउँमा पोहोरको भन्दा पनि बढी सदस्यता बनेका छन्। भनेको मतलब यो बिचमा यो संस्थामा भएका समस्याहरूलाई हाम्रो चाहिँ आशा थियो कि पूर्व अध्यक्षहरूले भएका समस्याहरूलाई समाधान गर्ने प्रयत्न गर्नुहोला, यो संस्थालाई चाहिँ अझ राम्रो प्रस्फुटन गर्नुहोला भनेको यो संस्थालाई आवश्यक नपरेको ठाउँमा चुनाव गरिदिनु भयो। त्यो कुनै आवश्यकतै थिएन। 11औँ अधिवेशन भइसकेपछि 10औँ अधिवेशनको समस्या उल्झाउनु पर्ने आवश्यकतै थिएन। र अदालतले पनि फेरि 10औँ अधिवेशनको समस्याले 11औँ अधिवेशनमा कुनै पनि वैधानिक असर पार्दैन भनेर अदालतले त्यो फैसला दिइसकेपछि पनि जुन जबरजस्ती संस्थामा अधिवेशन गरियो, अनावश्यक अधिवेशन गरियो, यो चाहिँ संस्थामा पूर्व अध्यक्ष भइसकेका मान्छेहरूको चाहिँ यो संस्थालाई जसरी पनि टुक्राउने नीति रह्यो। त्यो किन रह्यो भने त्यसको प्रमाण पनि छ। शेष घलेले जब होटल याकाइन एटीमा अधिवेशन गर्नुभयो, पाटन उच्च अदालतले स्टे अर्डर दिएको बेलामा अधिवेशन गर्नुभयो, त्यो अधिवेशन अवैधानिक भए पनि उहाँ जबरजस्ती मेरो अधिवेशन चाहिँ वैधानिक हो भनेर अदालतमा जानुभयो। र त्यो केही सिप नलाएर एनआरएन जस्तो संस्था जुन चाहिँ 92 देशमा छौँ, हामी सबै चाहिँ एकमत भएर नेपालको समृद्धिको लागि लाग्नुपर्छ भनेर अगाडि बढेको संस्थाको प्यारलल संस्था खोल्नको लागि युनाइटेड नेपाली डायस्पोरा अर्गनाइजेसन भनेर खोल्नु अर्को एउटा दुःखको कुरो। त्यो प्रजातान्त्रिक प्रणाली त होला, तर जुन संस्थामा आएर अध्यक्ष दुई दुई पटक चाहिँ अध्यक्ष भइसक्यो, प्रमुख संरक्षक भइसकेको व्यक्तिको अग्रसरतामा यसरी प्यारलल संस्था खोलिनु त्यो एकदमै दुःखद कुरा। र